नमस्कार, म सुयोग अधिकारीको तर्फबाट दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो त आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जानकारी चाहिँ तन्त्रसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, त्यसो त मैले युट्युब च्यानल तन्त्र ज्योतिषमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्रस्तुत गर्दै आइरहेको छु। आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन तन्त्रसँग सम्बन्धित जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ विशेष गरी सातोसँग सम्बन्धित रहेको छ। त्यसो त तपाईँले देख्नु भएको छ होला होइन, सुन्नु पनि भएको छ होला गाउँघरमा, र तपाईँहरूमध्ये कतिपयले अनुभव पनि गर्नुभएको छ होला, तपाईँका केटाकेटीहरूलाई धेरै चाहिँ सातो जाने गर्छ। तपाईँ हाम्रा केटाकेटीहरूलाई अलि धेरै सातो जान्छ। प्राय सातो चाहिँ केटाकेटीलाई मात्रै जाँदैन, सातो तपाईँ हामी जस्तै उमेरका हिसाबले ठुला व्यक्तिहरूलाई पनि जाने गर्छ। कतिपय व्यक्तिहरूलाई जस्तो कुकुर बिरालोसँग विभिन्न प्रकृतिका जनावर आदिद्वारा सातो जान्छ। कतिपय व्यक्तिहरूलाई चाहिँ तपाईँको मरेका लासहरू बाटोमा चाहिँ लिएर जाँदै गर्दा चाहिँ मरेको लास लिएर गएको देखे यदि भने सातो जान्छ। कतिपय व्यक्तिहरूलाई चाहिँ आफ्नै घरमा कोही कुनै यस्ता घटनाक्रमहरू घटित हुन्छन् जुन घटनाक्रमहरू घटित हुँदा मरेको व्यक्तिसँग चाहिँ सातो जान्छ र त्यो आफ्नै घरको कोही व्यक्ति बितेर जानुभयो र चाहिँ सो व्यक्ति बितेर जाँदाखेरि चाहिँ बच्चा बच्ची एवं ठुलै मान्छेलाई पनि सातो गयो यदि भने चाहिँ त्यो सातो कसरी फर्काउने त भन्ने बारेमा चाहिँ यो जानकारी दिँदैछु। त्यसो त सातो फुक्ने विभिन्न मन्त्रहरू मैले युट्युब च्यानल तन्त्र ज्योतिषमा पनि हालिदिएको छु। मन्त्र चाहिँ तपाईँले त्यहाँबाट त्यो मन्त्र अनुसारको विधि गरेर पनि तपाईँले सातो बोलाउन सक्नुहुन्छ। तर आजको यो विषयमा चाहिँ मुख्य कुरा कहाँनिर हो मैले तपाईँलाई भन्न लागेको चिज भन्दा तपाईँको घर परिवारमा, किन त तपाईँ हामी गृहस्थमा छौँ, तपाईँ हामी सबैजना गृहस्थ बन्धनमा छौँ, तपाईँ हाम्रो घर परिवारमा आफन्त कोही बितेर जाँदै गर्दा बालबच्चा एवं ठुलो मान्छे कसैलाई पनि सातो जान सक्छ, तर त्यो सातो चाहिँ कसरी बोलाउने त भन्ने सन्दर्भमा चाहिँ यो जानकारी छ। हुन त हेर्नु, सातो सबैभन्दा गाह्रो मरेको मान्छेसँग गएको सातो बोलाउन गाह्रो हुन्छ र यसको विभिन्न विधानहरू छन्। त्यो मध्ये सातोको सबैभन्दा सटिक, सबैभन्दा सर्वाधिक बलवान सातो बोलाउने तरिका भनेको चाहिँ तपाईँको हातमा चाहिँ नि चामल लिएर चामल फुकेर त्यसलाई चाहिँ तपाईँको पानी भएको लोटामा हानेपछि पानीमा चाहिँ सातो चाहिँ नि आउँछ, पुलुल्ल चाहिँ माथि आउँछ अथवा जम्मा हुन्छ है। त्यसरी सातो बोलाउने विधि चाहिँ सबैभन्दा प्रमाणिक, सबैभन्दा बलवान मानिन्छ। त्यसले चाहिँ तपाईँको चाहे मर्जी जेसुकैसँग चाहिँ गएको सातो होस् त्यसले चाहिँ लगभग लगभग फिर्ता आउँछ। त्यति गर्दा पनि यदि सातो फर्किएन यदि भने चाहिँ जो मान्छे बिमार छ नि त्यो मान्छेको अवस्था चाहिँ राम्रो छैन, अब यसको चाहिँ निकोचाल छैन है भन्ने कुरा जान्न सकिन्छ। अब त्यो त तपाईँको विशेष मन्त्र विधानमा आधारित छ, त्यसको त चाहिँ विशेष समयमा विशेष तरिकाले विशेष गुरुले दिएको मन्त्रद्वारा मात्रै तपाईँले त्यसलाई काम गर्न सक्नुहुन्छ। त्यो त्यत्तिकै सिकाएर चाहिँ तपाईँले त्यो विधान गर्न सक्नुहुन्न है। तर पनि तपाईँ हामी मध्ये जो कोहीलाई चाहिँ यस्तो समस्या त हुन्छ होइन। अब यस्तो अवस्थामा चाहिँ मरेको मान्छेसँग सातो गयो, तपाईँको आफ्नो घर परिवारको अथवा तपाईँको टोल छिमेकको कोही व्यक्ति मरेको थियो, त्यो व्यक्ति मरेको व्यक्तिसँग चाहिँ तपाईँको अथवा तपाईँको बच्चा बच्ची, तपाईँ हाम्रो बच्चा बच्चीको सातो गयो भने के गर्ने त भन्ने प्रश्न महत्त्वपूर्ण हो नि त होइन। यदि त्यस्तो भयो यदि भने चाहिँ जो व्यक्ति चाहिँ तपाईँको आफ्नो घरको आफन्त अथवा छिमेकमा जो व्यक्ति मऱ्यो, जोसँग चाहिँ सातो गयो नि हो, त्यो व्यक्तिको चाहिँ घरमा जाने अनि उनीहरूको घरमा गएर चाहिँ त्यो व्यक्तिले प्रयोग गरेको अथवा लगाएको कोही कुनै कपडा छ कि छैन भनेर सोध्ने। प्राय कपडाहरू त फालिदिएका हुन्छन्, हटाइदिएका हुन्छन्, तर कहीँ न कहीँ कुनै न कुनै कपडाको एउटा सानो टुक्रो भेटिए पनि त्यसले चाहिँ सजिलै काम गर्छ। यदि चाहिँ तपाईँले कपडा भेट्नुभयो यदि भने त्यो कपडा चाहिँ लिएर जानुहोस्, तपाईँले लिएर जानुहोस्, नदीमा जानुहोस् र नदीमा चाहिँ जुन पानी त तल बग्छ नि त होइन, पानी बगेकै दिशामा चाहिँ तपाईँको अनुहार फर्काउनुहोस् अनि हातमा चाहिँ त्यो टालो लिनुहोस्। त्यो टालो चाहिँ फेरि तपाईँले यस्तो अगाडिपट्टि होइन कि पछाडिपट्टि चाहिँ नि हात लगेर चाहिँ टालो लिनुहोस् अनि तपाईँले चाहिँ त्यो टालोलाई चाहिँ अनुहार अगाडि नफर्काइकन पछाडिबाटै त्यसलाई भिजाउनुहोस् र तपाईँले चाहिँ त्यो भिजाएको टालो चाहिँ आफ्नो हातमा अगाडिपट्टि लिएर आएर चाहिँ तपाईँले चाहिँ आफ्नो बच्चालाई जसलाई सातो गएको छ, बच्चालाई गएको भए बच्चालाई, ठुलो मान्छेलाई गएको भए ठुलो मान्छेलाई सातो आयो, सातो आयो, सातो आयो भनेर तीनचोटि चाहिँ नि त्यो भन्दै छेपिदिँदै गर्नु। र फलानुसँग गएको, मरेको मान्छे फलानुसँग गएको सातो आयो, सातो आयो, सातो आयो, सातो आयो, सातो आयो, सातो आयो भनेर छेपिदिनुहोस्। मरेको मान्छेसँग गएको सातो पनि फर्केर आउँछ। तपाईँको बच्चालाई पनि ठिक हुन्छ, ठुलो मान्छेको गएको भए पनि ठिक हुन्छ। यदि कपडै पाउनु भएन यदि भने चाहिँ फेरि मरेको मान्छेसँग सातो गयो, तपाईँले कपडा पाउन सक्नु भएन यदि भने चाहिँ तपाईँले फेरि जानकार व्यक्तिसँगै चाहिँ सातो बोलाउनुपर्छ। किन त सातो गयो यदि भने कोही कुनै प्रकृतिको जस्तो ज्वरो आउँछ कतिलाई, कतिपयलाई चाहिँ पहला लाग्छ, कतिपयलाई ज्वरो आउँछ, कतिपयलाई विभिन्न प्रकृतिका समस्याहरू देखिन्छन्। ती समस्या चाहिँ फेरि निदान हुँदैनन् नि। त्यो कारणले गर्दा जानकार व्यक्तिद्वारा सातो फुक्नुपर्छ यदि त्यो चिज पाउनु भएन यदि भने। अब त्यो त भयो मरेको व्यक्तिसँग गएको सातो बोलाउने। अब नर्मल तपाईँको बच्चाको सातो गयो यदि भने चाहिँ तपाईँले के गर्ने त भन्दा तपाईँ नदीमा जानुहोस्, बगेको नदी होस्, जुनसुकै बार गर्न पनि मिल्छ, बगेको नदीमा जानुहोस्। पानी जुन माथिबाट तल बगिरहेको हुन्छ, जुन दिशामा पानी बगेको छ त्यही दिशाबाट चाहिँ एउटा लोटामा चाहिँ पानी उभाएर ल्याउनुहोस्। अनि उभाएर त्यो पानी भरेर लिएर आउनुहोस्, घरमा आउनुहोस्। अनि बच्चालाई चाहिँ ट्याक्क आफ्नो ढोकामा राख्नुहोस्। अनि बच्चाको अनुहारमा छ्याम्म चाहिँ पानी छेपिदिनुहोस्। अनि बच्चा च्या गरेर च्याठिन्छ, उसले थाहा नपाउने गरी छेपिदिने हो। दोस्रो व्यक्तिले त्यही अनुसार ट्याक्क रेडी गर्ने त्यहाँ होइन लिएर बस्ने। अनि उताबाट चाहिँ तपाईँ ल्याएको पानी छ्याप्प अनुहारमा हालिदिनुहोस्, बच्चा च्याठिएर रुन्छ। अनि त्यही बिचमा चाहिँ सातो आयो, सातो आयो, सातो आयो, फलानाको सातो आयो, सातो आयो भनेर तीनचोटि बोलाइदिनुहोस्, त्यो व्यक्तिको सातो आउँछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।